रोपानी जग्गामा चाहिँ यसरी अकबरे खोर्सानी लगाइराखेका छौँ। खोर्सानीको साथसाथै हामीले यो बिच भागमा चाहिँ यो सिमी पनि राखेको छौँ। यो सिमी पनि त्यो ठुलो खालको त्यो रुखमा जाने सिमी लाउनु हुँदैन, पोत्रे खालको हामीले सिमी लागेको छौँ। यसरी फुल्दैछ।
Oh my God! Wow!
यहाँ चाहिँ कति छिटो फल्न पनि थालिसकेको छ। लो, तिमीले त हामीलाई छिट्टै खुवाउने भएछौ त हौ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
अकबरे खोर्सानी बारीको बिचमा बसेर यसरी, अब ड्रोन छैन, यसरी आफै fun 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 घुम्नु त होला नि। गरेर हौसला बढाइदिनु होला हामी कृषकहरूलाई।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। म पनि आरामै छु अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै यो अविरल वर्षाको कारण अब धेरैतिर क्षतिहरू भइरहेको छ, आफ्नो ख्याल गर्नुहोला भन्दै आज चाहिँ म बारीतिर जाँदैछु। हाम्रोतिर पनि पानी आएको आएकै आएको आएकै हो। आज चाहिँ अलिअलि उक्रेको छ, काम गर्नु दिन्छ कि भन्ने आशाको साथ म बारी जाँदैछु। म के के गर्छु हजुरलाई देखाउँछु भन्दा पनि आज मल्चिङमा खोर्सानी रोप्नुका फाइदाहरू हजुरहरूलाई सेयर गर्दैछु। हामीले अकबरे खोर्सानी खेती गर्न लागेको चाहिँ लगभग 5 साल बितिसक्यो। अनि हामीले यसरी मल्चिङ बिछ्याएर गरेको चाहिँ यो साल 2 वर्ष हुन्छ। अनि म कस्तो छ म अकबरे खोर्सानी हजुरहरूलाई देखाउँछु। Let's see guys. मल्चिङ्ग बिधिद्वारा अकबरे खोर्सानी गरेको यस साल 2 वर्ष भयो। लगभग 3 वर्ष मल्चिङ बिना अकबरे खेती गरेको र 2 वर्ष मल्चिङद्वारा अकबरे खेती गरेको अनुभवको आधारमा भन्नुपर्दा उत्पादन ज्यादा हुने मल्चिङ विधिबाट अकबरे खेती गर्दा मल खाद घामले सिधै सोसेर सुक्खा नबनाउने, अविरल वर्षा हुँदा पनि बगाएर लग्न नपाउने, झारले पनि नखाने, जसको कारणले गर्दा जनशक्तिको आवश्यक पनि कम पर्ने, मल्चिङ टाँगिएर रहेको बीच भागमा अन्य खालका तरकारीहरू पनि उत्पादन गर्न सकिने, जसको कारणले गर्दा कृषकहरूलाई ज्यादा आम्दानी हुने लाग्यो मलाई चाहिँ। कृषकहरूलाई सहुलियत होस् भनेर चाहिँ हाम्रो पालिकाले चाहिँ 50% छुट गरेर मल्चिङ भयो, मल्चिङ लगायत अन्य कृषि औजारका सामानहरू, हाते ट्र्याक्टर भयो, अनि त्यसै गरी विषादी छिट्ने ड्रम, प्लास्टिक ट्याङ्की, अनि गड्यौला मल उत्पादन गर्ने अनि टनेलहरू चाहिँ 50% छुट गरेर इच्छुक किसानहरूलाई चाहिँ वितरण गरेर चाहिँ कृषकहरूलाई अनुदान प्रदान गर्नुभएको छ। हाम्रो पालिकाको चाहिँ एक घर एक कडेसाबारी भन्ने नारालाई चाहिँ यति अनुदानले भए पनि केही राहत चाहिँ पुगेको जस्तो लाग्छ मलाई चाहिँ। खोर्सानीको साथसाथै हामीले यो बिच भागमा चाहिँ यो सिमी पनि राखेको छौँ। यो सिमी पनि त्यो ठुलो खालको त्यो रुखमा जाने सिमी लाउनु हुँदैन, पोत्रे खालको हामीले सिमी लागेको छौँ। यसरी फुल्दैछ मजाले। अनि यसको कोसा पनि लागेको छ, तरकारी खानु पनि हुन्छ यसरी। अब मल्चिङ नलगाएको भने त हुने थियो। आम्मामामा, सिमी त कति धेरै फलेको रहेछ बाबा, वाउ दामी फलेको रहेछ सिमी पनि। ओहो ल कति धेरै सिमी त ल, अचम्म यसरी मजाले फलेको हुन्छ। पोहोर पनि राम्रै भएको थियो उत्पादन। अब हेरौँ यसपालि चाहिँ कतिको हुन्छ। अनि यहाँ कति धेरै ल सिमी त यहाँनिर खत्रै फलेछ त। अनि यसरी रायोको सागहरू पनि छेउछेउमा लगाउन सकिन्छ। यस्तै छ साथीहरू। अब अकबरेको बिरुवाहरू चाहिँ यतिको राम्रै आइरहेछ अहिलेसम्म। ढुसीको औषधिहरू छिट्नु पर्ने हो, तर अविरल वर्षाको कारण औषधिहरू पनि छिट्न पाइरहेको छैन, स्टिकरहरू पनि लाउन पाइरहेको छैन। यो चाहिँ हाम्रो ठुलो लगभग यो चाहिँ 3 रोपनीको गरा होला, बाँकी 3 रोपनीको चाहिँ उतापट्टि छ, म त्यो पनि हजुरहरूलाई देखाउँछु।
ल यहाँ पनि मसरुम पो उम्रेको रहेछ त हौ, मसरुम यहाँ चाहिँ कति छिटो फल्न पनि थालिसकेको छ। ल तिमीले त हामीलाई छिट्टै खुवाउने भएछौ त हौ। आम्मा कति छिटो फलेको त नि, आम्मा ल छिट्टो फल्दिन थालिसकेको छ हौ यो बोटले त। यहाँ चाहिँ भर्खर फुल्दैछ नि यसरी। यसपालि हामीले लगभग 6 रोपनी जग्गामा चाहिँ यसरी अकबरे खुर्सानी लगाइराखेका छौँ। अनि यहाँ काम गर्ने मान्छे भनेको चाहिँ हाम्रो सानो भाइ चाहिँ स्कुल गइहाल्छ, ठुलो भाइ छ एकजना, अनि बाबा मम्मी मले नै गर्छौँ। बाहिरको मान्छे खासै लगाउनु पर्दैन, किनभने अहिले हाम्रो काम छैन, हामी आफै गर्छौँ। यतिलाई चाहिँ भ्याइराखेका छौँ। तर अविरल वर्षाको कारण चाहिँ अब यहाँनिर ढुसीहरूको फन्जाइ कि फन्जी के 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 को औषधिहरू हानिरहनु पर्छ नि त। अनि त्यो औषधि विषधीहरू छिट्नु पाएको छैन। यो बोट ठुलो भएर लड्न लागेको छ, यसलाई किलाहरू पनि ठोक्नुपर्ने हो, त्यो पनि भ्याइराखेको छैन। अनि खासमा चाहिँ हाम्रो भाइले चाहिँ, सानो भाइ चाहिँ कृषि पढेको हो नि त, अनि खासै प्राविधिक पनि सानोतिनो यो सानोतिनो रोगहरूको बारेमा यता त्यता के के औषधिहरू लाउने भन्ने कुरामा चाहिँ प्राविधिकलाई पनि सोधिरहनु परेन, घरमै छन्। आइएससी हो कि के के हो मलाई त आउँदैन पनि। अनि भाइले आफै गर्छ यहाँनिर औषधिहरू के के लागेको छ भन्ने कुरा चाहिँ भाइ आफैले हेर्छ। हामी चाहिँ काम गर्ने मान्छे हो। राम्रै छ बिरुवा, हेर्दा चाहिँ आनन्दै छ है। अब यसको फल कतिको आउँछ थाहा छैन। अब आज भयो भने आज, नत्र पनि भोलि चाहिँ यहाँनिर हामीले यो खोर्सानीलाई किला गाडेर बाँध्नुपर्ने हुन्छ। म त्यो भिडियो पनि हजुरहरूलाई सेयर गर्नेछु। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर हौसला बढाइदिनु होला हामी कृषकहरूलाई। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै एक सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै अन्य यस्तै कृषि सम्बन्धी जानकारीमूलक भिडियो ल्याउने बाचासहित आजलाई भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, बाई बाई।